उसले शिवजीको प्रार्थना गर्यो। भगवान शिवजीको अगाडि शरीरका हाडहरू पनि बाँकी राखी मासु र छाला नसा काटेर होम्यो। अब बाँकी त्यसको प्राणवायु मात्रै बाँकी थियो, त्यो पनि शरीर फाल्न लाग्दा वरब्रूहि भन्दै भगवान शिवजी वरदान माग भन्दै सवारी हुनुभयो। तँलाई जे इच्छा लाग्छ माग भनेर सोद्धा के मागौँ प्रभु, जसले पनि मलाई जित्न नसकोस्, जसको शिरमा हात राख्छु त्यो चाहिँ भस्म खरानी होइजाओस् भनेर शिवजीसँग माग गर्यो। शिवजीले पनि हुन्छ भनेर वरदान दिनुभयो। त्यो मत्ता भएर संसारमा दिग्विजय गर्यो, सारा जनजीवन अस्तव्यस्त गर्यो, सबलाई आक्रमण गर्यो, छुट्यो पिट्यो दण्ड दियो। कसैले पनि उसका शिरमा हात राख्न साथ जब मर्नुपर्ने भएको कारणले टाढीबाट स्वस्ति वाचनको वर्णन प्रस्तुत गर्न लागे। अब यसलाई कसरी मार्ने यही प्रकारको चिन्ता भइराखे त्यो सबलाई। बाणासुर नाम यस्ता प्रकारबाट त्यो डरलाग्दो प्रकारको वृकासुरले गएर भगवान शिवजीलाई यसो हेरेछ, शिवजीको देब्रेपट्टि बसेकी परम।